नेपाली कङ्ग्रेसभित्र सुशील कोइराला सभापति हुनुहुन्थ्यो पार्टीको, उहाँ पनि संविधान घोषणा गर्ने पक्षमा हुनुहुन्थेन। रोकिदिउँ 2-4 महिना, विदेशीहरूको दबाब थियो, त्यो दबाबमा आएर रोकौँ भन्ने थियो। तर कृष्णप्रसाद सिटौला मस्यौदा समितिमा हुनुहुन्थ्यो। 9:30 बजे राति उहाँलाई फोन गयो, रोकिदेऊ त्यो मस्यौदा, रोकिदेऊ, संविधान घोषणा रोकौँ भन्ने भएर निर्देशन गरे सुशीलजीले। म रोक्न सक्दिनँ, तपाईँले मलाई कारवाही गरे पनि गर्नुहोस्, अब सम्पूर्ण तयारी कम्प्लिट भइसक्यो भनेर उनले चाहिँ अडान ल्यायो सिटौलाजीले। र त्यति बेला अब मैले यति कुरा भनेपछि यो पनि भन्नै पर्छ, शेरबहादुरजी पनि संविधान घोषणा गर्नुपर्छ, जसले जे भने पनि भन्नेमै हुनुहुन्थ्यो। यस्तो परिस्थितिमा चाहिँ कङ्ग्रेसभित्र पनि हाम्रो भित्र पनि, एमाले भित्र त चाहिँ केपीजी नै त्यसको पक्षमा हुनुहुन्थेन, सङ्घीयताकै पक्षमा हुनुहुन्थेन, उहाँ गणतन्त्रकै पक्षमा हुनुहुन्थेन। खालि चारैतिरको घेरा परिसकेपछि र हामीले प्रधानमन्त्री प्रस्तावित गरेपछि मात्रै संविधान घोषणाको परिस्थिति बनेको हो। त्यसकारण मैले यो कुरा किन आज तपाईँ भक्तपुरको कमरेडहरूलाई भन्न खोजिराखेको छु त, किन भन्न खोजेको हो भने यो यथास्थितिवादी भन्नेहरू अप्ठ्यारो भयो भने प्रतिगमनकारीतिर गएर मिल्न सक्छन्। संविधान घोषणा गर्न हुन्न भन्ने, गणतन्त्र सम्भव छैन भन्ने नेताहरू अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सरकारको नेतृत्व गरेका त छन्, सङ्घीय गणतन्त्रको फल त अहिले उनीहरूले खाइरहेकै छन्, तर उनीहरूको चाहिँ फेरि यो प्रति दृढ विश्वास छैन। त्यहाँ अहिले पनि प्रतिगमनका विरुद्ध चाहिँ उनीहरू लड्नेतिर भन्दा लिपापोती गर्नेतिर नै उनीहरूको छ। र कुनै पनि बेला हामी कमजोर देखियौँ भने, माओवादी केन्द्र कमजोर देखियो, यो चाहिँ अब जागरुक भइराखेका छैन, यसको सङ्गठन बढ्दै गइराखेका छैन, जनप्रभाव बढ्दै गएको छैन भने हिजो पनि मिलेकै त हुन्। हामी जनयुद्ध लड्दै गर्दा तपाईँ हामीलाई थाहा छ नि, चाहिँ अब प्रतिगमन आधा सच्चियो भनेर एमाले सरकारमा गएको होइन, अन्तिम अन्तिम बेला यही ज्ञानेन्द्रको सरकारमा, ज्ञानेन्द्रले भनेको सरकारमा गएको, ज्ञानेन्द्रलाई बिन्ती पत्र हालेर प्रधानमन्त्रीको लागि आवेदन दिएको, निवेदन दिएको त हामीलाई थाहा छ नि। कङ्ग्रेस पनि पहिला शेरबहादुरजीलाई यो असक्षम प्रधानमन्त्री भनेर कारबाही गरियो, पछि फेरि प्रधानमन्त्री बनाउँदा चाहिँ महाराज धिरालले चाहिँ बुद्धि पुर्याइबक्सियो।